Can't believe it. बुवा देख्स्यो? बुवा हजुरले पनि देखिस्यो?
सुधा, किन तिमीले आफ्नै हातले कुन्दनलाई यो विष दियौ?
बाबा, त्यो मैले।
किन? यसको अर्थ म के ठानु? सुधा, तिमी मेरो छोरोको जीवन किन बर्बाद गर्न चाहन्छौ?
100% हो। मलाई त सुधा दिदीमाथि पहिलेदेखि नै शङ्का थियो र कुन्दन बाबुलाई यो बाटोमा हिँडाउने नै सुधा दिदी नै हो। नत्र कुन्दन बाबु जस्तो सोझो मान्छे यस्तो गलत बाटोमा त कहिले हिँड्नै सक्नुहुन्न नि।
सुधा, यो तिमीले के गरेको थाहा छ? भाउजूको स्थान आमा बराबर हुन्छ। यो गलत बाटोमा हिँडेको थाहा पाए उसलाई सही बाटोमा हिँडाउनु तिम्रो दायित्व थियो। उल्टो उसलाई गलत बाटोमा हिँडाउँछौ तिमी। किन? किन तिमीले के को बदला लिँदैछौ हामीसँग? हामीले तिम्रो के बिगारेका छौँ?
तिमीले आज मेरो विश्वासको अपमान गरेकी छौ। म यसको लागि तिमीलाई कहिल्यै पनि क्षमा दिन सक्ने छैन।
यो सब दादा सोझो भएर हो। सुधा दिदीले जे गरे पनि दादाले कहिले केही भन्ने होइन, त्यही भएर आज यस्तो दिन देख्नु परेको।
बाबा, बाबा,
चुप लाग तिमी।
के भन्न चाहन्छौ तिमी? के भन्न चाहन्छौ? सब थोक त हामीले आफ्नो आँखाले देखिसकेका छौँ।
दाजु के गर्न लाग्छ हजुर?
चुप लाग, चुप लाग त पनि हाम्रो बिचमा नआइज। आज यसले जे गरेकी छ त्यसको सजाय यसले पाउनै पर्छ। कोही पनि हाम्रो बिचमा आउने होइन।
तर दाजु
हजुर छोडिसोस्, दादाले एकचोटि भनेको सुनेको थिएन, खुक लागेको थियो। कति अर्को कुरा गर्नुहुन्छ।
छोड मेरो हात।
ल छोडिदिए।
निशा, तिमीले मलाई यहाँ किन ल्याएको? त्यसरी भाउजूको कुरा नसुनिकन एक्कासी भाउजूमाथि आरोप लगाएको चाहिँ मलाई मन परेन। हेर, त्यसमा भाउजूको गल्ती नहुनु पनि त सक्छ नि। तिमीलाई त के कसैले भाउजूमाथि आरोप लगाएर खिल्ली उडायो भने मजा आउँछ होइन?
सुधा दिदीमाथि नराम्रो व्यवहार होस् भनेर हजुरलाई मैले यहाँ लिएर आएको होइन। दादा अहिले धेरै रिसाइसकेको छ। यस्तो बेलामा हजुरले केही भनिस्यो केही गरिस्यो भने दादाले नराम्रो लाग्न सक्छ र म चाहन्न कि हजुर दुई बीच मनमुटाव बढोस्। जब दादाको रिस शान्त हुन्छ अनि गएर कुरा गरिसेला। अनि एउटा कुरा, लोग्ने स्वास्नीको बीचमा इन्टरफेयर गरेको राम्रो चाहिँ होइन। फेरि हजुर त जहिले पनि मलाई नै रङ सम्झिसिन्छ। दादाले दिदीको हात समातेर अहिले नै यो घरबाट निकालिदिए सन्चोको सास फेर्ने थिए।
आज म साह्रै लज्जित भएको छु। थाहा छ, तिमीलाई यो घरमा भित्र्याउन कोही पनि राजी थिएन। मेरै ढिप्पीको कारणले गर्दा आज तिमी यो घरमा छौ।
हे भगवान, के गति भयो मेरो छोरा।
तिमीलाई त्यो गरिबीको दलदलबाट उठाएर मैले यहाँ लिएर आएँ। यहाँ सब थोक दिएँ, कुनै कुराको कमी भएन। मुवा बुवाले पनि बुहारीको दर्जा दिए। तर आज तिमीले जुन काम गर्यौ त्यो देखेर म मान्न यो बाध्य भएँ कि म गलत थिएँ। हेर हेर कुन्दनको हालत के भएको छ, कस्तो बनायो तिमीले कुन्दनलाई आज। तिमीलाई आज म यसको सजाय दिएरै छाड्छु।
अघि बढ्दैछ पाइला कसैको, वेदना सहेर छातीभरि बहँदैछ आँसु कसैको। प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको। पाइला पाइलामा यहाँ विश्वासघातीहरू दिन्छन् धोका यहाँ आफ्नै साथीहरू।